जसपा नेपालले समर्थन नगर्ने भएपछि संघीय संसदबाट अध्यादेश पास गर्ने योजनाबाट सरकार पछि हट्यो। प्रतिनिधि सभा बैठक जारी। राष्ट्रिय सभामा दुईवटा विधेयक पेश। संविधान कार्यान्वयनसँग जोडिएका विधेयक तत्काल अघि बढाउन सरकारलाई सत्तारूढ नेपाली कंग्रेसको आग्रह। गाजा क्षेत्रलाई स्वामित्वमा लिनेबारे अमेरिकाका राष्ट्रपति ट्रम्पको घोषणालाई लिएर संयुक्त राष्ट्रसंघको आपत्ति। र बुढासुपा गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा एनआरटी र भारतीय टोलीबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
अध्यादेशको विषयमा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालसँग सहमति नभएपछि संघीय संसदमा आजै अध्यादेश पास गर्ने योजनाबाट सरकार पछि हटेको छ। राष्ट्रिय सभामा जसपा नेपालको समर्थन नभई अध्यादेश पास नहुने भएपछि दुवै सदनको आजको कार्यसूचीबाट 6वटा अध्यादेशको विषय हटाइएको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाललाई आज अध्यादेश प्रस्तुत नगर्ने जानकारी गराउनु भएको थियो। जनता समाजवादी पार्टी नेपालले अध्यादेशलाई समर्थन गर्ने वा नगर्ने निर्णय गरिसकेको छैन। प्रतिनिधि सभामा सत्ता गठबन्धनको स्पष्ट बहुमत भए पनि राष्ट्रिय सभामा भने जसपा नेपालको साथ चाहिन्छ। कंग्रेस एमाले गठबन्धनबाट बनेको केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन गरिरहेको जनता समाजवादी पार्टी नेपालले भूमि सम्बन्धी अध्यादेशमा विमति जनाइरहेको छ। अन्य 5 अध्यादेशमा भने समर्थन गर्ने संकेत जसपा नेपालले गरेको छ। यसैबीच अध्यादेशबारे निर्णय लिनुअघि जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सत्तारूढ दलका नेताहरूसँग छलफल गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवासँग यादवले छुट्टा छुट्टै छलफल गरे पनि सहमति नभएको बताइएको छ। अध्यादेशमा समर्थनका लागि जसपा नेपालले मध्य प्रदेश सरकार र संघीय सरकारमा सहभागिता लगायतको विषय उठाइएको बताइन्छ।
यसैबीच प्रतिनिधि सभाको बैठक अहिले बसिरहेको छ। बैठकमा विभिन्न दलका सांसदहरूले समसामयिक विषयमा धारणा राखेपछि अहिले प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल बोलिरहनु भएको छ। यसैबीच माथिल्लो सदन राष्ट्रिय सभा बैठक भने केही बेर बसेर आगामी आइतबारसम्मका लागि स्थगित भएको छ। बैठकमा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना सम्बन्धी विधेयक पेश भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक आगामी आइतबार बस्ने राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले जानकारी दिनुभयो।
सत्तारूढ नेपाली कंग्रेसले संविधानको कार्यान्वयनका लागि आवश्यक महत्वपूर्ण विधेयकहरू अविलम्ब संसदमा अघि बढाउन माग गरेको छ। आजको संसदीय दलको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक सेम घिमिरेले नेपालको संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि संविधानको सार्थक कार्यान्वयन महत्वपूर्ण एजेन्डा भएकाले आवश्यक विधेयक अघि बढाउन माग गर्ने निर्णय भएको जानकारी दिनुभयो। यसैबीच कंग्रेस संसदीय दलले पार्टीका सबै सांसदहरूलाई संसद र समितिका गतिविधिमा क्रियाशील रहन तथा जनताका सरोकारका विषय सदनमा उठाउन आग्रह गरेको छ।
सगरमाथा सहित नेपालका 8000 उचाइमाथिका हिमालहरूमा एकल आरोहणलाई रोक लगाइएको छ। पर्वतारोहण सम्बन्धी छैठौं संशोधन नियमावली 2081 नेपाल राजपत्रमा प्रकाशित भएसँगै नयाँ नियम लागू भएको हो। यसै सन्दर्भमा हामीले नेपाल पर्वतारोहण संघका अध्यक्ष निमा नुरु शेर्पालाई एकल आरोहणमा रोक लगाउने सरकारको निर्णयबारे सोधेका छौं।
हामी कहाँ चाहिँ अब अग्लो हिमाल संसार मध्येमा सबभन्दा बढी अग्लो हिमाल हामी कहीँ छ। हामी कहाँ अहिले 14वटा 8000 मध्येमा त 8वटा हाम्रो आफ्नै नेपालभित्रै, अनि त्यसभित्र पनि अहिले हामीले 6वटा अर्को थप चाहिँ पनि अर्को 6वटा थप पनि 8000 भन्दा अग्लो हिमालहरूलाई अन्तर्राष्ट्रिय स्तरबाट रिकगनाइज गर्नुपर्छ लागिरहेछ। भने मतलब यो ठुलो हिमाल अग्लो हिमालहरू हामीसँग सबभन्दा प्रशस्तै छ।
पर्वतारोहण सम्बन्धी छैटौं संशोधन नियमावली 2081 नेपाल राजपत्रमा प्रकाशित भइसकेको छ। यसले चाहिँ 8000 मिटरभन्दा माथिका हिमालहरूमा एकल रूपमा आरोहण गर्न नपाइने र गाइड अनिवार्य लानुपर्ने भनेर नियम राखेको छ। यसलाई यहाँहरूले कसरी लिनुभएको छ?
डेफिनेटली अलिकति जो चढ्नुहुन्छ उहाँहरूले पनि अब तपाईँको चाहिँ अलिकति सेफ्टीकै हिसाबबाट, त्यो हिसाबबाट हामीले चाहिँ यो गरेको हो। र यसले रोजगारी त डेफिनेटली अब सिर्जना त गर्छ, तर अब हामीले पनि एउटा च्यालेन्जेस के छ भने दक्ष जनशक्ति जो ट्रेन म्यान पावरहरू चाहिँ तपाईँको चाहिँ त्यसमा बढी इन्भल्भ गर्नको लागि त्यो अनुसारको प्रिपेरेसन गर्नुपर्ने काम पनि हो। र यसले रोजगारीको पनि सपोर्ट हुन्छ। र अर्को चाहिँ आउँदाखेरि एउटा एकजना होइन दुईजना चढ्नु जानुपर्छ भनेपछि अब क्लाइम्बर्सको सङ्ख्या पनि डेफिनेटली अलिक बढ्ने ट्रेन्ड चाहिँ हुन्छ।
रोजगारीको सृजनाबाट सकारात्मक होला, अब कतिपय साहसिक यात्रा गर्छु भन्नेहरूका लागि नकारात्मक पनि होला।
अनि अब यो साहसिक यात्रा भन्ने चाहिँ कस्तो भने अब एडभेन्चर एक्टिभिटिजहरू थरी थरीको हुन्छन्। अब साहसिक गर्नेहरू चाहिँ तपाईँको चाहिँ एकदमै यो टेक्निकल क्लाइम्बिङ गर्नेहरूलाई चाहिँ अब एक किसिमको चाहिँ साहसिकमा लिन सकिन्छ। त्यो भनेको चाहिँ एकदम आजकल 7000 मिटरभन्दा मुनिको हिमालहरू पनि गर्न सकिने खालको साहसिक क्लाइम्बिङहरू, त्यस्तो अप्सनहरू हामी कहाँ छ। तर ठुलो हिमाल अग्लो हिमाल भन्ने कुरो चाहिँ तपाईँको चाहिँ यो साहसिक भन्दा पनि अझै पनि तपाईँको चाहिँ यसमा चाहिँ सेफ्टीकै च्यालेन्जेसहरू चाहिँ तपाईँको बढी हुने भएकोले
यसमा अन्य केही परिमार्जन हुनुपर्ने अथवा केही संशोधन हुनुपर्ने यहाँले केही महसुस गर्नुभएको छ?
परिमार्जन भन्दा पनि अब हाम्रो चाहिँ त्यो एक्लै जाने, एकजना मात्रै चढ्ने जाने भन्ने खालको चाहिँ अब हामी कहाँ चाहिँ एउटा मोनिटरिङ सिस्टम, उसको अवस्था जानकार लिने सिस्टम यताउति केही पनि नभएको हुनाले यो एक्लै जानु चाहिँ एकदमै रिस्कै छ। अब टिममै भएर जाँदाखेरि चाहिँ त्यहाँ एक किसिमको चाहिँ कम्युनिकेसन कोअर्डिनेसन यताउता पनि हुने भयो। त्यसले गर्दाखेरि यो कम्युनिकेसनको कुरामा चाहिँ हामीले अलिकति मान्छेको अवस्था कहाँ छ के छ भन्ने सम्बन्धीको त्यो टेक्नोलोजीहरू, नयाँ टेक्नोलोजीहरू पनि आएको हुनाले फ्युचरमा चाहिँ अब त्यस्तो किसिमको टेक्नोलोजीहरू पनि हामीले चाहिँ सदुपयोग अथवा त्यसको चाहिँ प्रयोगमा ल्याउन चाहिँ हामीले सोच्नुपर्छ जस्तो लाग्छ।
सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक एवं रासोपा सभापति रवि लामिछानेमाथिको थुन्चेक बहस चितवन जिल्ला अदालतमा सुरु भएको छ। सहारा बहुद्देशीय सहकारी ठगीको मुद्दामा हिजोबाट सुरु भएको थुन्चेक बहस नसकिएपछि आज पनि बहसले निरन्तरता पाएको हो। थुन्चेक बहसपछि लामिछानेका पक्षका कानून व्यवसायीको बहस सुरु हुने र न्यायाधीशले मुद्दा किनारा नलाग्दासम्म प्रतिवादीलाई थुनामा राख्न कारागार पठाउने, धरौटी लिएर वा बिना धरौटी साधारण तारिकमा छाड्ने भन्ने आदेश दिन सक्नेछन्। यसअघि हिजो वादीका तर्फबाट सरकारी वकिलले बहस गर्दा जाहेरवालाका तर्फबाट एकजना कानून व्यवसायीले मात्रै बहस गरेका थिए।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कम्प्युटर एसोसिएसन नेपाल क्यान महासंघको 30औं संस्करणको सूचना तथा संचार प्रविधि प्रदर्शनी क्यान इन्फोटेक काठमाडौँमा सुरु भएको छ। भ्रिकुटी मण्डपमा आयोजित प्रदर्शनीमा महासंघका सदस्य संस्थाहरूका साथै विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सूचना तथा संचार प्रविधि सम्बन्धी कम्पनीहरूको सहभागिता रहेको छ। व्यवसायीहरूले व्यापार विस्तारका लागि नयाँ नयाँ प्रविधिको प्रदर्शनी गरिने बताएका छन्। अवलोकनकर्ताले पनि एकै थलोबाट सूचना तथा संचार प्रविधिका नयाँ उपकरण र भविष्यका निम्ति आवश्यक प्रविधिहरूको अवलोकनका साथै खरिद गर्न पाउनेछन्। यसै सन्दर्भमा क्यानका महासचिव चन्द्रविलास भुर्तेलसँग हामीले यस वर्षको प्रदर्शनीमा विगतको तुलनामा के कस्ता नयाँ प्रविधि आएका छन् भनेर सोधेका छौं।
यो पटक चाहिँ हामीले नेपालको अन्तरिक्ष मिसन सम्बन्धी प्र्याक्टिस जुन भइरहेछ त्यसलाई पनि इन्कर्पोरेट गरिरहेछौँ होइन। प्लस राष्ट्रिय परिचय पत्र पनि तपाईँले इन्फोटेकबाटै गर्न पाउनुहुन्छ रजिस्ट्रेसनको काम। सँगसँगै चाहिँ अब विश्वमा जति नयाँ प्रविधिहरू बनिरहेको छन् तिनीहरूलाई चाहिँ यहाँ भिजिट गर्न पाउनुहुन्छ होइन, यहाँ बसेर प्रत्यक्ष आफूले फिल गर्न पाउनुहुन्छ। सँगसँगै चाहिँ यो ह्युमनाइड रोबोट र सेल्फ ड्राइभिङ कारको पनि हामीले यहाँ सोकेसिङ गरिरहेका छौँ, त्यसको पनि अवलोकनकर्ताहरूले अनुभव गर्न सक्नुहुन्छ।
सूचना प्रविधिका क्षेत्रमा के कस्ता चुनौतीहरू चाहिँ कायमै छन् त अहिले?
चुनौतीका विषयमा कुरा गर्दा नेपाल गभर्मेन्टले भर्खरै चाहिँ एउटा अध्यादेश जारी गरेको छ, त्यसले धेरै सम्भावनाका ढोकाहरू खोलेको छ, तर पनि त्यसको कार्यान्वयनका लागि बन्नुपर्ने कार्यविधिहरू लगायत विनियमावलीहरूको प्रोसेस बाँकी नै भएको हुनाले चुनौती त छ नै। अर्को भनेको चाहिँ तपाईँको नेपालमा अहिलेसम्म अब क्रिप्टो करेन्सीको पार्टमा अथवा साइबर सुरक्षाको पार्टमा अलिकति कमजोरी देखिरहेछ। त्यसलाई चाहिँ गभर्मेन्टले नै युनिभर्सिटीहरूसँग मिलेर इन्डस्ट्रीको रिक्वायरमेन्ट अनुसारको सिलेबसहरूमा परिमार्जन गरेर अगाडि बढ्यो भने चाहिँ हामी त्यो लक्ष्य प्राप्त गर्न सम्भव हुन्छ। होइन भने 30 खर्बको चाहिँ आइटीको सर्भिस निर्यात गर्ने भनिरहेछ गभर्मेन्टले, त्यो चाहिँ अलि पोसिबल देखिँदैन।
काठमाडौँको कोमल पोखरीमा भएको ग्यास सिलिन्डर विस्फोटमा परी 13 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। कमल पोखरी स्थित शानदार मोमो पसलमा आज बिहान भएको सो ग्यास विस्फोटमा परी उनीहरू घाइते भएका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार विस्फोटमा परी घाइते भएका सबैको उपचारका लागि किर्तिपुर स्थित बर्न सेन्टरमा पुर्याइएको छ। सिलिन्डर विस्फोटपछि घरको सिलिङ भत्किएको थियो। घटनाबारे थप अनुसन्धानको काम सुरु भएको प्रहरीले जनाएको छ।
सिराहा कारागारबाट कैद सजाय काटेर रिहा हुने कैदीबन्दीसँग अवैध रूपमा रकम असुली गर्ने गरेको घटना सार्वजनिक भएको छ। कैदीबन्दीसँग सहयोगका नाममा अवैध असुली हुने घटना सार्वजनिक भएसँगै अनुसन्धान अघि बढाइएको छ। सिराहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले कैद सजाय काटेर रिहा हुनेसँग रकम असुलीबारे बुझ्नका लागि कारागार कार्यालय सिराहाका प्रमुखलाई निर्देशन दिएको जानकारी दिनुभयो। यता कारागार कार्यालय सिराहाका प्रमुख राजन घिमिरेले कैदीबन्दीसँग रकम असुली सम्बन्धी घटनाको अनुसन्धान अघि बढाइएको जानकारी दिनुभयो। सिराहा कारागारमा चौकीदार नहुँदा कर्तव्य ज्यान मुद्दामा जेल सजाय भोगिरहेका कारागार मूल नाइके विजय महतोले कारागारको आन्तरिक प्रशासन चलाइरहेको पाइएको छ। महतोले कारागारभित्र भवन बनाउने, मन्दिर बनाउने, भवन मर्मत गर्ने, भित्ता रङरोगन गर्ने लगायतका नाममा कैदीबन्दीसँग अवैध रूपमा रकम असुली गरिरहेको खुलासा भएको हो। कारागारबाट हालै रिहा भएका कैदीहरूका अनुसार आर्थिक स्थिति हेरेर पैसा माग्ने गरिएको छ। उनीहरूले पैसा तिर्न नमान्दा आफूहरूलाई दुर्व्यवहार गरिएको दावी गरेका छन्। यसअघि गत कार्तिकमा कारागारभित्रै मदिरा खाँदै गरेको दृश्य एवं कारागारमा लागु औषध लगायत अवैध सामग्री पनि उपलब्ध हुने गरेको तथ्य खुलेको थियो।
मकवानपुरको हेटौडा उपमहानगरपालिकाले फोहोर संकलन र व्यवस्थापनको काम बन्द गरेको छ। उच्च अदालत पाटन हेटौडा इजलासले उपमहानगरपालिकाको डम्पिङ साइटमा फोहोर फाल्न निषेधाज्ञा जारी गरेसँगै तत्कालका लागि अर्को व्यवस्था नभएसम्म फोहोर संकलन र व्यवस्थापनको काम रोकिएको हो। हेटौडा 10 राप्ती तट स्थित डम्पिङ साइटको व्यवस्थापन हुन नसकेको, डम्पिङ साइटमा आगलागी भएर वातावरण प्रदूषण भएको भन्दै दायर गरेको रिट निवेदनमा उच्च अदालत पाटन हेटौडा इजलासकी न्यायाधीश डाक्टर निर्मला पौडेल भट्टराईको इजलासले निषेधाज्ञा जारी गर्ने आदेश दिएको थियो। उपमहानगरपालिकाले आफ्नै कर्मचारी मार्फत निजी क्षेत्रसँगको सहकार्यमा 23,000 घरधुरीबाट फोहोर संकलन र व्यवस्थापनको काम गर्दै आएको छ। उपमहानगरपालिकाको वातावरण शाखाका उपप्रमुख केशव देवकोटाले उपमहानगरपालिकाको तर्फबाट फोहोर संकलन रोकिने सूचना जारी गरेको जनाउँदै अन्यन्त्र फोहोर फाल्ने स्थान नभएकाले फोहोर संकलन र व्यवस्थापनको काम रोकिएको बताउनुभयो।
चितवन राष्ट्रिय निकुञ्ज कार्यालयको टोलीले चलाएको गोली लागेर भाले जंगली हात्ती मकुना मरेको छ। हिजो दिउँसो 3:30 बजेतिर निकुञ्जको पूर्वी क्षेत्र कुमरोज मध्यवर्ती सामुदायिक वनको लामिताल क्षेत्रमा सो हात्ती मरेको निकुञ्जका सूचना अधिकारी एवं संरक्षण अधिकृत अविनाश थापा मगरले बताउनुभयो। उहाँका अनुसार सो हात्तीलाई निकुञ्जको भित्री इलाकामा पठाउन निकुञ्जका कर्मचारी र निकुञ्ज सुरक्षामा खटिएका नेपाली सेनाको टोलीले दैनिक गस्ती गर्दै आएका थिए। सो क्रममा हात्तीले आक्रमण गर्न खोज्दा रेन्जर श्याम तामाङ हात्तीबाट खसेपछि आत्मरक्षाका लागि गोली फायर गरिएको निकुञ्जले जनाएको छ।
सिराहाको गोलबजार नगरपालिका 4 मा अवस्थित जनता माध्यमिक विद्यालयमा कार्यरत एक शिक्षिका विदेशमा रहे पनि उनको नाममा तलब भत्ता निकासा गर्ने 3 जना कारवाहीमा परेका छन्। विद्यालयकी शिक्षिका विमला कुमारी झाको नाममा गैरकानूनी ढंगले तलब भत्ता निकासा भएको समाचार सार्वजनिक भएपछि गोलबजार नगरपालिकाले 3 जनालाई कारवाही गरेको हो। शिक्षा शाखा प्रमुख सुबोध कुमार लामा, विद्यालयका प्रधानाध्यापक भरत प्रसाद शाह र लेखा प्रमुख रामेश्वर शाहको जिम्मेवारी खोसेर थप छानबिन गर्ने निर्णय भएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिलाल पुरीले बताउनुभयो। पुरीका अनुसार छानबिनको अवधिमा उनीहरूको तलब भत्ता पनि रोक्का गरिनेछ। विदा स्वीकृति नभइकन अस्ट्रेलिया गएकी शिक्षिका झा 2081 ज्येष्ठ 10 देखि नै विद्यालयमा अनुपस्थित छिन्, तर उनको नाममा 2081 असोजसम्मको तलब भत्ता 2,96,300 रुपैयाँ भन्दा बढी रकम निकासा भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले प्यालेस्टाइनको गाजा क्षेत्रलाई स्वामित्वमा लिनेबारे दिएको अभिव्यक्तिलाई लिएर संयुक्त राष्ट्र संघले समेत भर्त्सना गरेको छ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले गाजापट्टि कब्जामा लिने योजना त्याग्न ट्रम्पलाई आग्रह गर्नुभयो। 16 महिना लामो युद्ध पश्चात थेलथेलो बनेको गाजा क्षेत्रमा समाधान खोज्ने बहानामा त्यहाँका स्थानीय विस्थापित हुने गरी थप समस्या सृजना नगर्न समेत महासचिव गुटेरेसले आग्रह गर्नुभएको समाचार संस्था रोइटर्सले जनाएको छ। राष्ट्रपति ट्रम्पले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँगको भेटवार्तापछि आयोजित पत्रकार सम्मेलनमा प्यालेस्टाइनलाई स्वामित्वमा लिने अभिव्यक्ति दिनुभएको थियो। गाजा क्षेत्रलाई अमेरिकाले दीर्घकालीन रूपमा स्वामित्व लिने र यसलाई मध्यपूर्वको समुद्री तटमा बदलिएको हेर्न चाहेको ट्रम्पले बताउनु भएको थियो। ट्रम्पको सो योजनाको बारेमा उहाँको पार्टी रिपब्लिकनका केही सांसदका साथै प्यालेस्टाइन, इजिप्ट, बेलायत लगायत अन्य मुलुकले समेत भर्त्सना गरेका छन्।
दिल्लीमा भारतीय जनता पार्टी भाजपाले आगामी सरकार बनाउने विभिन्न एक्जिट पोलले सार्वजनिक गरेका नतिजामा दावी गरिएको छ। विधानसभाका 70 सीटमा भएको निर्वाचनको एक्जिट पोलको नतिजा सार्वजनिक गर्ने विभिन्न 11वटा संस्था मध्ये 9 एक्जिट पोलमा भारतीय जनता पार्टीको सरकार बन्ने उल्लेख छ। बाँकी 2 एक्जिट पोलले भने आम आदमी पार्टीको सरकार बन्ने अनुमान गरेका छन्। यदि एक्जिट पोलको अनुमान सही भएमा 27 वर्षपछि भाजपाले दिल्लीको सत्ता सम्हाल्ने अवसर पाउनेछ। दिल्लीको विधानसभाको 70 सीटमा हिजो 58.06% मतदान भएको थियो। त्यहाँ एकल बहुमत प्राप्त गर्नका लागि 36 सीट चाहिन्छ।
अब खेल प्रसंग। त्रिकोणात्मक महिला टी20 अन्तर्राष्ट्रिय सिरिजमा थाइल्याण्डले नेदरल्याण्ड सामु 110 रनको लक्ष्य प्रस्तुत गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको थाइल्याण्डले निर्धारित ओभरमा 5 विकेट गुमाएर 109 रनको मध्यम योगफल तयार गरेको हो। डच टोली अहिले जवाफी ब्याटिङमा छ। सिरिजमा थाइल्याण्ड पाँचौं जित निकाल्दै सिरिज जित्ने लक्ष्यमा छ। थाइल्याण्डले नेपाल र नेदरल्याण्ड्स विरुद्ध खेलेका दुवै खेलमा जित हासिल गरेको थियो। नेदरल्याण्ड्सलाई भने उपाधि सम्भावना कायमै राख्न यस खेलमा जित आवश्यक छ। नेदरल्याण्ड्सले जितेको तीनै खेलमा घरेलु टोली नेपाललाई पराजित गरेको थियो। यस सिरिजमा भने नेदरल्याण्ड्स र थाइल्याण्ड तेस्रो पटक आम्ने सामने भएका हुन्। अघिल्ला दुवै भेटमा नेदरल्याण्ड थाइल्याण्डसँग पराजित भएको थियो। नेपालले आफ्नो अन्तिम खेलमा भोलि थाइल्याण्डको सामना गर्नेछ।
र अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनल न्युरो टिम NRT र भारतको UKFC क्लबबीच प्रतिस्पर्धा भइरहेको छ। खेल सुनसरीको धरान रंगशालामा जारी छ। साबिक विजेता एनआरटीले मंगलबार भएको अन्तिम क्वार्टर फाइनलमा झापाको काकरबिट्टा फुटबल ट्रेनिङ सेन्टरलाई 3-1 गोलले पराजित गर्दै अन्तिम चारको यात्रा तय गरेको हो। भारतको UKFCले भने आयोजक धरान फुटबल क्लबलाई सडेन डेथमा 7-6 गोल अन्तरले पराजित गर्दै सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। आजको खेलको विजेताले उपाधिका लागि चर्च बोइज युनाइटेडको सामना गर्नेछ। यसअघि हिजो भएको पहिलो सेमिफाइनलमा भुटानको RTC FCलाई पराजित गर्दै church boys united Budhasubba gold cup फुटबलको फाइनलमा पुगेको थियो। प्रतियोगिताको फाइनल खेल आगामी शनिबार हुनेछ।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दीपशिखा र पूजनी विदा हुन्छौं। नमस्कार।